युवाहरू बेचिसक्यौ बेचिसक्यौ ऊर्जा, युवाहरू बेचिसक्यौ बेचिसक्यौ ऊर्जा, साँच्चै देशै बेच्या भए कहाँ छ लाल पूर्जा, काला पानी लिपुलेक नक्साभित्रै छैन, सुस्ता पनि बन्धकीमा दिएको त होइन, देश मिचिँदा सबै नेता चुपचाप हुने चुपचाप हुने, देश मिचियो भन्दै जनता कहिलेसम्म रुने। पहिला बिहे नगर्दै देखेकी भाउजू त्यो बिहेको दिन हेर्दा पनि त्यति उत्सुकता हुँदैन त्यो भाउजू हेर्नको लागि, होइन, बेहुली हेर्नको लागि। यदि बिहे नगर्दै त्यो केटीलाई त्यो बेहुलीलाई देखेको छ भने त्यो बिहेको दिन त्यो बेहुली हेर्नुको मजा त्यति मजा आउँदैन।
नमस्कार। प्रवासी नेपाली अनलाइन टिभीको प्रस्तुति कार्यक्रम प्रवासमाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी सधैँ जस्तै प्रवासमा बसेर विभिन्न क्षेत्रमा आफूलाई क्रियाशील राख्नुभएका व्यक्तिविशेषहरूलाई लिएर उपस्थित हुने गर्छौँ र आज पनि प्रेम सापकोटा सोनु, जो जापानमा रहेर पनि निरन्तर नेपाली गीत सङ्गीतको उत्थानमा लागि पर्नुभएको छ, उहाँलाई लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा उहाँलाई प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर साथ दिनुहोला, यही कामना गर्छु र स्वागत गरौँ प्रेम सापकोटा सोनुलाई। स्वागत छ प्रेमजी।
धन्यवाद सर।
अनि के छ जापानको बसाइ, के कस्तो चल्दैछ?
जापानको समग्रमा राम्रो रमाइलो, गीत गाउने हिँड्ने देख्नेलाई रमाइलो छ होइन।
रमाइलो।
अब समग्रमा हामी पनि रमाइलो हिसाबमा हिँडिरहेका छौँ, ठिकै छ अहिलेसम्म। समग्र रूपमा हेर्दा रमाइलो राम्रै छ भनौँ। अब
भर्खरै नेपाल गएर फर्किँदै हुनुहुन्छ होइन?
हजुर, नेपाल गएर फर्किएँ, धेरै समयपछि नेपाल फर्किएँ। म आएको 4 वर्ष झन्डै पुगिसक्यो र यो बिचमा 1 महिना जति नेपाल गएर अहिले भर्खर भर्खर आउँदैछु।
के कस्तो रह्यो नेपालको बसाइ?
नेपाल आफैमा रमाइलो राम्रो।
रमाइलो?
नेपाल जाँदैमा एउटा उत्सुकता हुन्छ, एउटा खुसी हुन्छ, धेरै रमाइलो भयो, धेरै केही कामहरू पनि गरियो। त्यसरी हेर्दा रमाइलो र एउटा रमाइलो र एउटा केही कामहरू बन्ने हिसाबमा उत्सुक पनि छु। अझै नेपाल गएर केही कामहरू गरिरहेको हुँदा ती कामहरूले केही सन्तुष्ट बनाउलान् जस्तो पनि लागिरहेछ र उत्सुकता पनि भरिएको छ अझै।
जापान बसेर जापानको परिवेश भोगेर अनि फेरि लामो समयपछि नेपाल जाँदै गर्दा केही फरकहरू, केही परिवर्तनहरू भेटिए होलान्?
ती धेरै परिवर्तन भेटिए। हामीलाई देशको माया लाग्छ, हामीलाई कलाको माया लाग्छ, हामीलाई संस्कृतिको माया लाग्छ। ती कला संस्कृति र देशले गर्दा हामीलाई उता तान्छ र त्यहाँ बाहेक अरू हिसाबमा त अब हामी आफ्नै देशप्रति चाहिँ अप्ठ्यारो महसुस गर्ने दिन भइसकेका छन् होइन। अब त्यहाँको बाटोघाटोदेखि हेर्दै हिँड्ने हामी परदेशमा बसेर जाँदा त्यो किसिमको एउटा अप्ठ्यारो महसुस त हुन्छ नै। आफ्नो देशलाई जति माया गरिन्छ तर देशमा त्यो एउटा राम्रो किसिमको एउटा समीकरण नबन्दिनाले देशलाई देश विकासमा नजाँदाखेरि हामी सबैलाई धेरै नेपाली सम्पूर्ण नेपालीहरूले भोगेकै कुरा, हामीले त यहाँ 1 महिना जाँदा त हामीलाई त्यस्तो गाह्रो हुन्छ भने उहाँ त त्यो वर्षौँदेखि सयौँ वर्षदेखि त्यही धुलो त्यही माटो त्यही, हुन त हामी त्यही माटोबाटै आएको हो, त्यही धुलो खेलाउँदै आएको र पनि धेरै समयपछि त्यो धुलोसँग जुझ्न जाँदा एउटा रमाइलो त हुन्छ नै तर दुःख पनि लाग्दो रहेछ।
जापानबाट गीत सङ्गीत गरिराख्नु भएको छ, अहिले नेपाल जाँदै गर्दा केही आफ्नो पारिवारिक भेटघाटका लागि अथवा अन्य केही प्रोजेक्टहरू अथवा अर्को केही योजनाहरू बोकेर जानु?
लामो समय भएको थियो म यहाँ बसेको पनि, अब 4 वर्ष पुगिसकेको हिसाबमा एउटा पारिवारिक एउटा भेटघाट पनि हुन्छ। धेरै समय भइसकेपछि एउटा सबैलाई देख्ने भेट्ने एउटा भेटघाट पनि हुन्छ, रमाइलो पनि हुन्छ र त्यो सँगसँगै त्यसलाई सदुपयोग गर्नको लागि हुन त मलाई यहीँबाट गीत गरे पनि सजिलै थियो, गरिरहेकै थिएँ, गरिरहेकै छु, गर्छु पनि भोलिका दिनमा पनि। र त्यो नेपाल जाँदा एक काम दुई पन्था भने जस्तै ती अन्य गीत सङ्गीतका कामहरू पनि मैले केही रेकर्ड केही भिडियोहरू गरेर आएको छु। यसबिचमा कोही आफूलाई आत्मसन्तुष्ट बनाउनको लागि पनि केही गीतहरू आफ्नै गाउँमा गएर छायाङ्कन गरेँ, त्यो एउटा आफूलाई गर्व अनि खुसी पनि लागिरहेको छ।
त्यसो भने हामी यो बिचमा केही नयाँ कोसेलीहरू तपाईँको मुखबाट सुन्न पाऊँ, तपाईँको च्यानलबाट हेर्न सुन्न पाउँछौँ। त्यो मध्येको कुनै एउटा कोसेली छ भने यति बेला हामीलाई हेरिबस्नुभएका दर्शकहरूको लागि पस्किदिनुहोस्।
यस्तो हुन्छ होइन, अब तपाईँ हामी यतिखेर रेकर्ड गरेका, यतिखेर भिडियो बनाएका गीतहरू मैले बिस्तारै बिस्तारै तपाईँ यहाँ हाम्रा दर्शकहरू श्रोताकै लागि बनाएका गीत हुन्थे नि, र पनि त्यो गीतलाई एउटा के भन्छ भने पहिला बिहे नगर्दै देखेकी भाउजू त्यो बिहेको दिन हेर्दा पनि त्यति उत्सुकता हुँदैन त्यो भाउजू हेर्नको लागि होइन, बेहुली हेर्नको लागि। यदि बिहे नगर्दै त्यो केटीलाई त्यो बेहुलीलाई देखेको छ भने त्यो बिहेको दिन त्यो बेहुली हेर्नुको मजा त्यति मजा आउँदैन, ए देखिसक्यो हो यो गीत। र त्योभन्दा बरु म पुराना गीतहरू प्रस्तुत गर्छु, नयाँ गीतहरूलाई तपाईँहरूले पर्खिनुहुन्छ, दर्शक श्रोताहरूले माया गर्नुहुन्छ।
यसो पनि हुनसक्छ नि, जस्तो दर्शकमा कौतूहलता ल्याउनका लागि जस्तो गीतहरूको होइन फिल्महरूको प्रोमो फाल्ने चलन हुन्छ होइन।
त्यो प्रोमो हो त्यो हुन्छ नै होइन, त्यो प्रोमो फाल्ने बेला अझै भएको पनि छैन जस्तो लाग्यो। अझ केही गीतहरू रेडी पनि हुँदैछन्, त्यो रेडी नहुँदै हतार गर्नुपर्ने आवश्यकता पनि छैन। धेरै माया गरेर सबै मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, सबै मलाई यति धेरै साथ दिनुहुन्छ, यति माया गर्नुहुन्छ, उहाँले पर्खिनुहुन्छ, यिनै पुराना गीतसँगै रमाउनुहुन्छ, यो मलाई विश्वास छ।
त्यसो त हिजो अस्ति मात्रै तपाईँको हिजो के अस्ति
हिजो अस्ति मैले हिजो मात्रै सार्वजनिक गरेको गीत,
त्यो गीत चाहिँ सुनाइदिनुहोस् न त।
विशेष गरेर यो पछिल्लो समय एउटा देश हामीलाई देशको जति माया लाग्छ त्यति देशमा बस्नेहरूले, त्यति देशमा राजनीति गर्नेहरूले, त्यति देशलाई खेलाउनेहरूले त्यति माया गरिदिएनन् जस्तै लाग्छ। देशलाई देखेर आएँ, देश दुखेको देखेर आएँ, अनि त्यति नै बेला मैले त्यो मेरो प्रिय भाइ कृष्ण बस्याल उसले शब्द लेखेर अनि मैले उति नै खेर भाका सिर्जना गरेर हामी गीत सिर्जना गऱ्यौँ र रेकर्ड गऱ्यौँ। र म यता आउँदै गर्दा म आइ नपुग्दै गीतलाई बजारमा व्यवस्थापन गर्दै बजारमा ल्याइदिनु भयो हाम्रो सबै एउटा युनिट जो होल युनिट, उहाँहरूप्रति धन्यवाद र आभारी छु। र यति बेला त्यही गीत जसले देश दुखेको बेला केही ऊर्जा जगाउनको लागि, ऊर्जा दिनको लागि मैले केही सपोर्ट होला, म आफूले जहाँबाट जे गर्न सक्थेँ, हुन त म यहाँ आउनै पर्ने थियो, म नालापानी जान सकिनँ, म कालापानी जान सकिनँ, म लिपुलेक जान सकिनँ, तर पनि त्यो म आफ्नो क्षेत्रबाट गर्नुपर्ने र गर्न सक्ने एउटा जनतालाई त्यो त्यसमा जो हुनुहुन्छ हामी नेपालीहरूलाई जागरण बनाउने हिसाबले एउटा गीत सिर्जना गरेका हौँ, बनाएका हौँ, ल्याएका हौँ, त्यो प्रस्तुत गर्छु। युवाहरू बेचिसक्यौ बेचिसक्यौ ऊर्जा, युवाहरू बेचिसक्यौ बेचिसक्यौ ऊर्जा, साँच्चै देशै बेच्या भए कहाँ छ लाल पूर्जा, काला पानी लिपुलेक नक्साभित्रै छैन, सुस्ता पनि बन्धकीमा दिएको त होइन, देश मिचिँदा सबै नेता चुपचाप हुने, चुपचाप हुने, देश मिचियो भन्दै जनता कहिलेसम्म रुने, ओ सीमा मिच्यो भन्दै जनता कहिलेसम्म रुने, ओ सीमा मिच्यो भन्दै जनता कहिलेसम्म रुने। एउटा दुखद कुरा हो जो हामीलाई पछिल्लो समय हाम्रो देशका ती केही भूभागहरू इन्डियाले आफ्नो नक्साभित्रै पारेको कुरा पछिल्लो समय मिडियामा आइरहेका छन्, हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ र यस विषयलाई लिएर हामीले गीत बनाएर बजारमा ल्याएका हौँ। र यस गीतलाई पनि सबै मलाई त्यो गीतमा एउटा चर्चाका हिसाबले भन्दा पनि एउटा सपोर्टका हिसाबले तपाईँहरूले जसले हेरेर बस्नु भएको छ उहाँहरूले पनि सेयर गरिदिनु भयो, एउटा दबाबमूलक हिसाबमा जानुभयो, गयौँ भने अत्यन्तै खुसी हुने थिएँ, आभारी हुने थिएँ।
देश दुखिराखेको छ अवश्य पनि होइन, सबैको मन, जनताको मन यति बेला दुखिराखेको छ।
हजुर हजुर
सम्बन्धित निकायलाई दबाब दिनका लागि होइन, र त्यो आफ्नो देश बचाउनका लागि, देशको अस्तित्व बचाउनका लागि जोसँग जे छ त्यही क्षेत्रबाट, त्यही जोसँग जे छ त्यही लिएर अगाडि बढ्नुपर्छ। यो अवश्य पनि सराहनीय काम गर्नुभएको छ।
हजुर
यहाँहरूलाई त्यो गीतको पनि सफलताको कामना र दबाबका लागि यो गीतले केही भए पनि भूमिका निर्वाह गर्नेछ हामीलाई लागिरहेको छ यति बेला।
हस्, धन्यवाद। मलाई पनि अपेक्षा छ।
अब अन्य पक्षहरूमा जाउँ, यहाँको व्यक्तिगत जीवनका केही कुराहरू, जस्तो तपाईँ यहाँ बसेर गीत सङ्गीत गर्दै गर्दा नेपाललाई कतिको मिस गर्नुहुन्छ?
हजुर, विदेशमा बसिसकेपछि नेपाललाई मिस नगर्ने, सम्झना नहुने नगर्ने भन्ने मेरो सबै नेपालमै छ होइन। म मेरा जो सबै नेपालमै छ, म त नेपाली नै हो, मेरो रगत पनि नेपालमै छ, रगत मेरो शरीरमा छ तर रगतको गन्ध नेपालको छ।
सबै नेपालको सम्झना त्यति धेरै हुन्छ, त्यति माया लाग्छ। गीत सङ्गीत हामी यहीँबाट बोकेर आएर आज यहाँ यो जापानमा छु, अहिले यहाँबाट गीत गर्दैछु, त्यो सबै उतैबाट बोकेर आएको चिज हो र धेरै सम्झना आउँछ, धेरै मिस गरिन्छ। ती विशेष ती कहीँ कार्यक्रम, भोज भतेर, भजन, बाजा, रतेउली लगायतका ती धेरै कार्यक्रममा आफू सरिक हुन पाए, अझै धेरै रमाइलो गर्न पाए भन्ने जस्तो लाग्छ। हामी त यहाँ महिनौ महिनौ लगाएर 2 दिन एउटा गीत रेकर्ड गर्न झन्डै 2 दिन लगाएर पनि रेकर्ड गर्नुपर्ने हुन्छ समयको अभावले गर्दा। यो समय म्यानेज गर्न नसकेरै अलि अप्ठ्यारो परिरहेको छ। अब विदेशमा छौँ हामी, अब रङ्ग रमाइलैमा मात्रै हिँड्ने कुरो पनि भएन, त्यति फुर्सद निकालेर हिँड्ने हो भने नेपालमै बसेको भए पनि हुन्थ्यो, पुग्थ्यो भने यहाँ नआएको भए पनि हुन्थ्यो। ती धेरै आफत कारणहरू मिलाउँदै जाँदा समग्र रूपमा नेपाललाई सम्झना गर्ने, मुटुभित्र सजाउने अनि त्यसपछि निरन्तर रूपमा काम गरिरहने, गीत सङ्गीतलाई पनि निरन्तर दिइरहने योजना पनि छ र दिइरहेको छु। भोलि पनि यही रहिरह यति नै गर्न पाए, सके अझै अगाडि जान पाए भन्ने मनमा त छ, तर समयले कतिसम्म साथ दिन्छ त्यो पनि हेर्नु पर्ला।
यो जापानको जीवन भोगिरहँदाखेरि होइन, नेपालमा के भइदिए ठिक हुन्थ्यो, यो पक्ष सुधार भइदिए भन्ने के लाग्छ?
नेपालमा त एउटा पक्ष सुधार भइदिए जस्तो लाग्ने कुरै छैन, होइन?
भए पनि हुन्छ नि, विशेष गरी यहाँको जीवन प्रक्रियामा भोगिरहँदाखेरि ठ्याक्कै नेपालमा यो पक्ष सुधार्ने हो भने केही भए पनि राहत हुन्थ्यो भन्ने।
होइन, हामीलाई त पहिला हामी त एउटा हामी नेपालमा पहिला सुरक्षित, नेपालमा नेपाली नै सुरक्षित छैन। यति पहिला सुरक्षा हुन्छ भने सबै हुन्छ जस्तो लाग्छ मलाई। फेरि कम्तीमा सुरक्षा भयो भने एउटा मान्छेले एउटा रेस्टुरेन्ट गर्यो, 8-10 लाख लगानी गरेर रेस्टुरेन्ट गर्यो अथवा दोहोरी साँझ खोलिहाल्यो भने पनि त्यसमाथि सुरक्षा छैन, त्यसमाथि राति गएर ढुङ्गा हानिदिन्छन् मान्छेले। त्यो आफ्नो लगानी सुरक्षित गर्न सक्ने अवस्थै छैन। त्यसैले पहिलो कुरा मलाई सुरक्षा नै हो जस्तो लाग्छ, हामी सुरक्षितै छैनौँ।
प्रवासबाट गीत सङ्गीत गरिराख्नु भएको छ होइन, नेपालबाट गर्दा र प्रवासबाट गर्दै गर्दा त्यस यहाँको जीवन भोगाइले नेपाली गीत सङ्गीत जुन सिर्जना गर्नुहुन्छ तपाईँले, त्यसले चाहिँ कतिको प्रभाव पारिराखेको छ?
हजुर हजुर। हुन त देख्नु, सुन्नु र भोग्नुमा फरक छ। ती सुन्नुभन्दा देख्नु र देख्नुभन्दा भोग्नु अझै नजिकको हो। ती भोगाइलाई लिएर गीत सङ्गीत सिर्जना गर्नु र तिनसँग घुलमिल हुनु त्यो अवश्य पनि फरक नै छ। मलाई जापानले ती धेरै कुरा सिकाइरहेको पनि छ, ती गीत सङ्गीतसँग नजिक हुन, ती तमाम ती समस्या, ती दुःखसँग नजिक हुन मलाई सिकाइरहेको छ। दिनानुदिन हामी ती दुःखहरू भोगिरहेका पनि छौँ। आफैले भोग्यौँ, कहिले आफूले भोग्यौँ, कहिले अरूका भोग्यौँ, कम्तीमा देख्यौँ, सुन्नभन्दा पनि बढी देख्यौँ र देख्नभन्दा पनि भोग्यौँ। त्यो गर्दाखेरि यहाँबाट गाह्रो हुँदाहुँदै पनि गीत सङ्गीतलाई समय दिएर ती भोगाई र ती भोगाईसँगै सिर्जना भएका हुन्। ती हरेक धेरै सिर्जनाहरू ती भोगाईले सिर्जना बनाएका हुन्।
कुनै एउटा त्यस्तो सिर्जना सुनौ न।
विशेष गरेर मेरा सिर्जना भन्दा पनि मैले अब पछिल्लो समय धेरै यस्ता भोगाईका हामी सहकार्यमा हामी काम गरिरहेका छौँ। विशेष गरेर पछिल्लो समय हामीले म जापान आएदेखिकै निरन्तरको सहयात्री आदरणीय मित्र दीपक कणेल हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। उहाँको साथले आज उहाँको सपोर्ट, उहाँको सँगैको सहकार्यले मलाई प्रेम सापकोटा पनि अलि मासतिर अलि माथि बनाइदियो। ती धेरै गीतहरू, विशेष गरेर उहाँका गीत परदेश, उहाँले सिर्जना गरेका गीत पनि परदेश लवजमा छन्, परदेशीका दुःखलाई समेटेका छन्। र पहिलो गीत उहाँसँगै मैले जापानमा आउँदा बित्तिकै यहाँ आदरणीय मित्र, आदरणीय गायक कलाकारहरूको सहयोग, मित्र विशेष गरेर हाम्रो सूर्य खड्काजीलाई सम्झन चाहन्छु। उहाँहरूले धेरै सहयोग गर्नुभयो, आज पनि र भोलि धेरै हौसला पनि दिनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ, साथ पनि दिइरहनु भएको छ। उहाँहरू सँगसँगै स्टुडियोमा गएर हामीले गीत गाएका थियौँ। जापान आउँदा बित्तिकै विशेष गरेर परदेशीको भावनालाई समेटेको गीत, यो गीत एक टुक्का प्रस्तुत गर्छु। खुसी साट्दा पैसाका नोटसँग बित्यो जीवन पीडा र चोटसँग, मेरो त जिन्दगी परदेशतिर गयो। साथीले सोध्छन् होला, बामाले खोज्छन् होला, प्यारीसँग उकाली ओह्राली गर्ने रहर अधुरै रह्यो। पैसाका नोटसँग बित्यो जीवन पीडा र चोटसँग, मेरो त जिन्दगी परदेशतिर गयो।
साथीले खोज्छन् होला, बामाले सोध्छन् होला, प्यारीसँग उकाली ओह्राली गर्ने रहर अधुरै रह्यो, प्यारीसँग उकाली ओह्राली गर्ने रहर अधुरै रह्यो। यो गीत जापानमा मैले पहिलो रेकर्ड गरेको गीत हो। प्रिय मित्र दीपक कणेलले शब्द, उहाँले सहकार्य, उहाँसँग यही गीतबाट सहकार्य भएको थियो र आजका दिनसम्म पनि हामी सहकार्यमै छौँ। धेरै गीत, केही गीतहरू सफल बनेका छन्, धेरै गीतहरू विशेष गरेर दीपक कणेलसँग सहकार्य गरेका गीतहरू सफल पनि भएका छन्। त्यसपछि हामी धेरै गीत गरियो उहाँसँग, एउटा पैसा भन्ने गीत गरियो, एउटा यस्तै छ बाबा लगायत धेरै गीतहरू गरियो। ती गीत मध्येबाट यो गीत पनि मलाई अत्यन्तै मनपर्ने गीत हो, किनकि मलाई जापानमा पहिलो गीत गाउने अवसर उहाँबाटै मिलेको थियो। त्यसो गर्दा माया पनि लाग्छ। हामी
परदेशीका भावनाहरू विशेष गरी होइन, यहाँबाट गीत सङ्गीत गर्दै गर्दा धेरै गीतहरूमा हामीले त्यो बोलेको पाउँछौँ र यति यथार्थ पनि छन् होइन।
हजुर हजुर
र धेरैजना नेपालीहरूको व्यवस्था त्यो छ, परदेशमा आफ्नो जिन्दगी फाल्नुपर्ने, नेपालमा त्यो खालको वातावरण सिर्जना छैन भनौँ एक हिसाबले होइन।
हजुर छैन, हजुर
र यहाँबाट आफ्नो परिवार धान्नका लागि, आर्थिक जोहो गर्नका लागि धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेश नुपर्ने र आफ्नो जीवनको धेरै भाग परदेशमा व्यतीत गर्नुपर्ने अवस्था छ।
हजुर
ती अवस्थाहरू बिस्तारै न्यूनीकरण हुँदै जाउन्, हाम्रो अपेक्षा हामीले त्यति गर्न सक्छौँ।
हजुर।
र तपाईँको के छ, त्यसै गरी जीवन परदेशमा जान्छ कि छिट्टै फर्केर?
यो चाहना अवश्य पनि परदेशमा परदेशी भएर जीवन बिताउन कसैको पनि चाहना छैन, न तपाईँको छ न मेरो छ, न धेरै जतिजना जति नेपाली विदेशी भएको छ, यो कसैको पनि रहर होइन, यो बाध्यता हो। कम्तीमा हामी आफ्नै देशमा एउटा गरेर खान सक्ने सुरक्षित वातावरण भयो भने धेरै नेपालीहरू फर्किनुहुन्थ्यो र म पनि फर्किन्छु छिट्टै। म पनि यस सायद देश यस्तै भइरहे पनि देशकै लागि देशमै फर्किने हो। 2-4 वर्ष हामी सङ्घर्ष केही कम्तीमा उहाँ आफ्नो देशमा त्यो दुःख गरे पनि पैसा आर्जन धनार्जन गर्ने ठाउँ नभइसकेपछि हामी परदेश एउटा बाध्यता हो र केही भए पनि आफूले केही गर्न सक्ने भएर आफ्नै देशमा छिट्टै फर्किन्छु जस्तो लाग्छ। धेरै बस्दिनँ।
अवश्य पनि छिट्टै फर्किएर यहाँ सिकेका कुराहरूलाई त्यहाँ सकारात्मक ढङ्गले प्रयोग गर्नुहोला। हाम्रो यहाँलाई शुभकामना छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँलाई भन्न मन लागेको, अवश्य पनि यो छोटो बसाइमा, यो छोटो भेटमा धेरै कुराहरू भलाकुसारी गर्न छुटेका छन्, मलाई थाहा छ।
हजुर
र पनि तपाईँलाई भन्नै मन लागेको, यति बेला हाम्रा दर्शक श्रोतालाई भन्नै मन लागेको केही त्यस्तो कुरा छ भने यहाँले राख्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तमा छौँ।
हामी धन्यवाद। हामी छोटो बसाइमा भयौँ, धेरै कुरा गर्न छ। यो छोटो बसाइले अवश्य पनि हामीलाई समेट्न सक्दैन र पनि केही मात्र भए पनि तपाईँ हामी जो यतिखेर हामीलाई हेरेर बस्नु भएको छ उहाँसँग हामी एउटा नजिक हुने वातावरण बनाइदिनु भयो। विशेष गरेर प्रवासी नेपाली अनलाइन टिभीलाई र तपाईँहरूलाई प्रति आभारी छु। धन्यवाद। तपाईँहरूको उसमा प्रवासी नेपाली अनलाइन टिभीमा आएर केही कुरा राख्ने समय पनि दिनुभयो। भन्न बाँकी धेरै छन्, यसमा अवश्य पनि हामी अटाइएन र पनि अब बिस्तारै बिस्तारै फेरि हामी अरू केही फेरि पनि हामी भेटिनेछौँ। र गीत अब म भर्खर नेपाल गएर आएको छु होइन, धेरै गीतहरू महिना भन्दै महिना दुई महिनाको अन्तरमा मैले गीतहरू तपाईँहरू समक्ष ल्याइरहनेछु र माया सधैँभरि यसरी नै गरिरहनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथले अझै हौसला मिल्नेछ, अगाडि बढ्नको लागि प्रेरित गर्नेछ, यो कामना गर्छु। र आजका दिनसम्म पनि यति धेरै माया गर्नुभएको छ र भोलि पनि गर्नुहुनेछ, यो म पूर्ण विश्वास छ। फेरि गीत सङ्गीत मलाई सँगसँगै अन्य गीत सङ्गीत जो नेपाली गीत सङ्गीतको संरक्षणमा अलि विशेष जोड दिन्छन् ती गीतहरूलाई माया गर्नुहोस् र ती समाजमा एउटा अपाच्य खालका गीत सङ्गीतको पनि एउटा लाइन लागेको छ, ती गीतहरूलाई सिधै बहिष्कार गर्नुहोस्। ती गीतहरू हाम्रा गीत होइनन्, हाम्रा गीत ती गीत हुन् जसले मौलिकता बोकेको छ, जसले आफ्नो संस्कृति बोकेको छ, जसले आफ्नो एउटा पहिचान बोकेको छ। ती गीतहरूलाई माया गरिदिनुहोस् सधैँभरि र ती नकारात्मक प्रभाव पार्ने खालका गीतहरूलाई सिधै बहिष्कार गरिदिनुहोस्। यो मेरो तपाईँहरूप्रति पनि कामना छ।
यो समय र यो संवादका लागि धन्यवाद यहाँलाई। आगामी दिनमा फेरि हाम्रो भलाकुसारी हुने नै छ।
हामीले फेरि तपाईँलाई फलो गर्नेछौँ, जोड्ने प्रयत्न गर्नेछौँ। आजका लागि बिदा गर्छौँ।
हस्, धन्यवाद हजुरलाई पनि यो मिठो समयको लागि मलाई यहाँ बोल्ने अवसर दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूप्रति नै आभारी छु।
धन्यवाद।
नमस्ते।
धन्यवाद यहाँलाई। र आज हामीले यो प्रवासी नेपाली अनलाइन टिभीको यो अर्को श्रृङ्खलामा प्रेम सापकोटा सोनुलाई प्रस्तुत गऱ्यौँ, जो जापानमा रहेर पनि नेपाली गीत सङ्गीतलाई निरन्तरता दिने प्रयत्नमा हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रम अवधिभरि यहाँहरूले पनि हेरेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद। हाम्रो यस प्रवासी नेपाली अनलाइन टिभीका प्रस्तुतिहरू कस्ता लाग्छन् जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र हामीलाई माया गरिदिनु होला। त्यसका लागि हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला, ताकि हाम्रा आगामी प्रस्तुतिहरू सबैभन्दा छिटो यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि म यो बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।